This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कामना हेर कामना, गर कामना, सबको कामना। कामना हेर कामना, गर कामना, सबको कामना, सबको कामना। अँध्यारोलाई हटाउनु छ यहाँ, उज्यालोलाई ल्याउनु छ यहाँ। अँध्यारोलाई हटाउनु छ यहाँ, उज्यालोलाई ल्याउनु छ यहाँ। सबैलाई समेटी हिँड्नु छ यहाँ। हामी गर्न सक्छौँ सबको सामना, हामी गर्न सक्छौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना। के छैन यहाँ, कोही छैन यहाँ, भाग्य कोर्न सक्ने हात छैन यहाँ। के छैन यहाँ, कोही छैन यहाँ, भाग्य कोर्न सक्ने हात छैन यहाँ। देशको आँसु पुछ्ने साथ छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ। अब हट्ने होइन, गरौँ सबको सामना। अब हट्ने होइन, गरौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना, सबको कामना, सबको कामना।
तर यो सब कुरा हुँदा शिवराम किन चुप छ, यो कुरो चाहिँ अचम्म लाग्यो।
खै बाबा, शिवदाईको व्यवहार अलि अर्कै भएको छ। बिहान पनि स्कुल जाने बेलामा अनिसालाई आफै स्कुल लिएर जानुभएछ।
Hello sir.
ए शिवरामजी, सामान पुर्याइदिनु भयो?
छैन नि सर, म लोकेसनमा छु, उहाँको फोन नै लागेको छैन। यति राति भइसक्यो, घरमा छोरी आत्तिएर बसेकी होला। के गरौँ सर म? अनिसा कहाँ गयो होला? अनिसा! अनिसा! अनिसा!
हेर त, तिमीले छोडेर गएदेखि मेरो हालत, खान पनि मन लाग्दैन एक्लै त, नखाइ पनि भएको छैन। त्यही छोरो आउने बेलासम्मलाई भए पनि यो सास बचाउला भनेर यो दुःख गर्दैछु, सास थाम्दैछु। बाबु छोरा तँ आइस।
के भन्नुभएको? को छोरा?
बाबु माफ गरिदिनुहोस् है, म त मेरो छोरा आएछ भनेर झुक्किएछु।
होइन, ठिक छ बा, केही भएन।
बाबु को होला, कहाँबाट आएको होला, कसलाई खोजेको?
यो गाउँमा पहिलोपल्ट आएको म। हेर्नुहोस् न, रात पर्यो, कृष्ण दाहालको होमस्टेमा जानुपर्ने, कता हो कता हो थाहा नै भएन। त्यही भएर यहाँ पसेर सोध्छु भनेर।
ए हो र, उहाँको त यहाँबाट अलि परै हो बाबु, त्यहाँ पुग्न त करिब 30 मिनट जति लाग्छ होला। रात परिसक्यो, आज यतै बसेर भोलि जाँदा हुँदैन बाबु।
होइन बा, म पुग्छु। बरु कताबाट जाने हो भन्नुहोस् न।
यो बाटो सिधै जानुहोस्, एउटा जङ्गल आउँछ, त्यो कटेपछि एउटा पानी ट्याङ्की आउँछ। पानी ट्याङ्कीभन्दा उतापट्टि 4-5 घर छ, 4-5 घरभन्दा उतापट्टिको घर हो।
ल बुवा, धन्यवाद, म जान्छु है।
हस्। कस्तो ठ्याक्कै मेरो छोरो जस्तो। कुनै दिन मेरो छोरो पनि यसरी ठुलो झोला बोकेर बा भन्दै आउला नि।
भाग्यमानी हुनु छोरी। कता कता ऊ दिदीसँग टिका लाउने यता।
ल, ठुलो मान्छे भएस्, सधैँ प्रगति गरेस्। अब दिदीको खुट्टा ढोगेर आशीर्वाद लिन।
खुट्टा नढोकी चाहिँ आशीर्वाद लिन मिल्दैन र भने।
हेर न हेर, कति बहाना पार्दो रहेछ। त्यो दिदीको खुट्टा ढोक्नलाई बहाना गर्नुपर्छ?
तथास्तु बालक, तेरो सबै मनोकामना पुरा होस्।
स्याबास, अब चाहिँ दिदीको आशीर्वाद ठ्याक्कै लाग्ने भयो तँलाई।
ल मम्मी, म चिया बनाउन गएँ।
अनिसा, कुचो लगायो कि? भो पर्दैन, म आफै गर्छु।
म गरिहाल्छु नि बाबा, हजुर एक्लैले के के गर्नुहुन्छ?
कस्तो ठुलो मान्छे जस्तै कुरा गर्न लाग्यो कि छोरी तैँले।
बाबा, मम्मीलाई फोन गर्नुहोस् न।
ए रोक, म गरिहाल्छु। बसन्ती, तँलाई कस्तो छ? अनि आमा बाबालाई सन्चै?
खै बाबा, म बोल्छु नि। मम्मी, के गर्दै हुनुहुन्छ? म त आज बिहानै उठेर आफै कुच्चो लगाएको नि। अनि थाहा छ मम्मी, हिजो बाबाले कपाल बाँडिदिन नजानेर कसरी बाँडिदिनु भएको नि। अनि कामना मिसले राम्रोसँग बाँडिदिनु भएको।
अब यसले मम्मीलाई के के कुरा लाउने हो?
बाबा, म स्कुल गएँ है।
हुन्छ छोरी। छोरी सुन त, म एकपटक चौकी पुग्छु, हिजोको कुरा के भएछ बुझ्छु।
म जाँदा जाँदै त्यहाँ निस्केर जान्छु भन्ने सोचेको थिएँ बाबा। हजुरले किन दुःख पाउनुहुन्छ र, म गइहाल्छु नि।
होइन, म जान्छु नि, तिमी ढुक्क भएर स्कुल जाऊ। जाँदा शिवलाई पनि भेटेर जान्छु।
ए साँच्ची बाबा, हिजो राति मैले कपी चेक गर्दै गर्दा हाम्रो घर बाहिर शिवराम दाई र अनिसाको आवाज सुनेको थिएँ मैले। एकछिनपछि बाहिर आएर हेर्दा कोही पनि हुनुहुन्न थियो, तर गफ गरेको चाहिँ सुनेको हो मैले। कुरा चाहिँ केही पनि बुझिनँ।
त्यस्तो कसरी हुन सक्छ? यदि यहाँ आएका भए त भित्रै आउँथे होला नि।
तिमीले दिमागमा धेरै कुराहरू खेलाइरहेकी छौ छोरी, त्यही भएर तिमीलाई त्यस्तो भएको हुनसक्छ। ल, धेरै नसोच।
हुन्छ बाबा, अहिले म गएँ है।
बा,
ए बाबु पो बिहान बिहानै कता हिँड्नुभयो?
हजुरलाई भेट्न आएको नि बा। हिजो राति हजुरलाई भेटेर गएपछि मन कस्तो कस्तो भयो। हजुरले एकछिन बहिनी छोरो भनेर माया देखाउनु भयो। एक मनले सोचे फर्केर गएर हजुरकैमा बसौँ कि जस्तो लाग्यो। फेरि होस् भोलि बिहान गएर भेट्छु नि भनेर फर्केँ।
राति नै आउनुभएको भए भइहाल्थ्यो नि बाबु। जे भए नि अहिले सम्झिएर आउनुभयो, खुसी लाग्यो।
सिधै घर गएको थिएँ, घरमा ढोका लगाएको रहेछ अनि बाटोतिर निस्केको, यहाँ भेट भइहाल्यो।
अँ बाबु, दुईवटा वस्तु छन्, बिहान बेलुका दुध डेरीमा पुर्याउने गरेको छु। हिँड्नुहोस् न बरु घरै जाउँ। अनि बाबुको नाम चाहिँ के हो नि?
घरमा हो बा।
आज पनि कपाल यस्तै छ त अनिसा?
बाबाले बाटिदिनु भएन, मलाई नि आउँदैन बाबालाई नि आउँदैन।
म त आज पनि तिमी गइसक्यौ होला हिजोको जस्तै भन्ने सोचेको थिएँ।
हिजो बाबा काममा जाँदाखेरि मलाई नि पुऱ्याइदिनु भएको अनि आउँदाखेरि पनि लिएर आउनुभएको।
अनि आज बाबा काममा जानु भएन र?
अहिले एकछिनमा जानुहुन्छ अरे मिस।
होमवर्क त सबै गर्यौ नि?
गरेँ।
भयो, अब जाउँ है। ल यता हेर त नानी, हिजो राति तिमी र बाबा हाम्रो घर अगाडि आएर बोलेको जस्तो सुनेको थिएँ, पछि गएर हेर्दा कोही पनि देखिनँ।
हो मिस, म हजुरको घरमा आएको थिएँ। घर आएपछि बाबाकोमा फोन आएको थियो।
हेलो,
शिवरामजी घर पुग्नुभयो?
अँ भर्खरै पुग्दैछु, भन्नुहोस् न के होला?
हेर्नुहोस् न, हजुर गएपछि एउटा सामान आयो, त्यो आजै पुर्याउनु पर्ने भयो, त्यही भएर।
ए हो र, घरमा छोरी मात्रै छे, हजुरलाई भनेको थिएँ नि। अब यो बेला उसलाई छोडेर कहाँ आउनु, भोलि बिहानै पुऱ्याइदिन्छु नि है सर।
के भयो बाबा?
फेरि जानुपर्ने भयो छोरी, तँलाई खाजा बनाइदिन्छु, तँ खाएर होमवर्क गर्दै बस है। म सकेर आइहाल्छु, अनि मम्मीसँग पनि कुरा गर्लिस्। हस् सर हस्, म निस्किसकेँ। छोरीलाई खाजा बनाउँदै थिएँ, अलमल भइहाल्यो।
ल ल शिवरामजी, छिटो गर्नुहोस् है।
हस् सर हस्। छोरी म गएँ ल, त घरभित्रै ढोका लगाएर बस, होमवर्क पनि सिद्ध्या, म आइहालेँ।
हुन्छ बाबा।
निशा
कहाँ जानुभएको थियो बाबा? घर आउन किन ढिला गर्नुभएको?
यस्तै भयो छोरी, काममा अल्झेँ, आउँदा आउँदै ढिलो भयो, हिँड अब घर जाउँ।
अनि म र बाबा भएर घर गएको मिस।
कहाँ जानुभएको थियो त्यति बेला?
बाबाले म यतिखेर आउँदिनँ नि भन्नुभएको थियो। खै फोनमा के कुरा भयो, म एकैछिनपछि आइहाल्छु है नानी भनेर जानुभयो।
ल ल, अहिले चाहिँ स्कुल जाउँ है, जाउँ।
This program is sponsored by Hotel Kutumba.
गर कामना सबको
Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
Shiv
ठुल्बा नमस्ते, म दाउरा राख्छु, तपाईँ बस्दै गर्नुहोस् न है।
नमस्ते।
अनि ठुल्बा कता त बिहान बिहानै?
पुलिस चौकी।
चौकी? के भयो ठुल्बा, सब ठिक छ नि?
मलाई सब ठिक छ शिव, तेरो हालचाल बुझ्न आएको। आजकल घरतिर पनि आउन छोडिस्, सानो सानो कुरामा पनि ठुलोबा के गरौँ भनेर सोध्न आउँथिस्। आजकल त ठुल्ठुलो कुरा पनि लुकाउन थालिछस्।
के भन्नुभएको ठुल्बा, मैले त कुरा बुझेन नि। के कुरा लुकाएँ र मैले? आजभोलि बजारमा काम गर्न लागेको छु, बसन्ती पनि माइत गएकी छ, त्यसैले हजुरकोमा आउनु पाएन।
हेर शिव, म सिधा सिधा कुरा सोध्छु, तँबाट पनि सिधा सिधा जवाफ आउँछ भन्ने आशा गर्छु। अनिसालाई अपहरण गर्ने मान्छे प्रहरी चौकीबाट छुटेको कुरा तँलाई थाहा थियो कि थिएन? फेरि त्यो अनिसालाई भेटेको किन बोल्दैनस्?
ठुल्बा, मलाई सबै कुरा थाहा थियो, तर कसैलाई भन्ने आँट नै आएन। न तपाईँलाई भन्ने आँट आयो, न कामना बहिनीलाई।
अनि बुहारीलाई भनिस्? किन शिव यत्रो ठुल्ठुलो कुरा पनि लुकाउँछस्?
त्यो रात तपाईँहरूको घरमा एजेन्टकोमा जाने भन्ने कुरा गरेर फर्किँदै थिएँ, अनि बाटोमा कोस त त जेलमा थिइस्, कसरी छुटिस्? त के मलाई मार्नलाई पछि गर्दैछस्?
एकछिन मेरो कुरा सुन्नुहोस्। म हजुरलाई मार्न आएको होइन, हजुरलाई सहयोग गर्न र हजुरसँग माफी माग्न आएको हुँ।
माफी? अझै त नाटक गर्छस्?
मैले मेरो स्वार्थको लागि तपाईँको छोरी अपहरण गरेको होइन।
अब धेरै कहानी नबना, तेरो कुरा म पत्याउनुवाला छैन। अध्यक्ष त जेलमा छ होइन? अनि कसरी त आफूले गरेको गल्तीबाट उम्कन उसलाई दोष लगाउँदैछस्? अध्यक्ष भ्रष्टाचारी होला, तर उसले यस्तो काम गर्न सक्दैन।
अब हेर्दै जानुहोस् वडा अध्यक्षले के के गर्छ। जसरी विदेश लान्छु भनेर तपाईँको पैसा खाए, त्यो पनि उनकै चाल थियो। भाग्यले बचेर आउनुभयो। तपाईँलाई त खाडीमै पचाउँछु भनेर उनको चाल थियो। तपाईँको एजेन्टले खाएको पैसा म उठाइन सक्छु।
त मलाई किन बारम्बार सताइरहन्छस्?
म तपाईँलाई सहयोग गर्न खोज्दैछु दाइ।
चाहिँदैन तेरो सहयोग। यदि त मेरो घरमा आउने र मलाई सताउने गरिस् भने म तँलाई बाँकी राख्दिनँ।
मैले यति भन्दा पनि तपाईँलाई मेरो विश्वास लाग्दैन भने ठिक छ, तर कुनै बेला पनि मेरो जरुरत पऱ्यो भने नम्बर ए हो, फोन गर्नु होला।
उसले आफू नराम्रो मान्छे नभएको, आफू फसेको, त्यही भएर पुलिसले पनि छोडिदिएको कुरा सुनायो। मैले पनि होला भनेर विश्वास गरेँ। अब गल्ती मान्छेबाट नै हुन्छ, आफू सुध्रिन चाहन्छ भने माफ गरिदिनु पर्छ भनेर मैले माफ गरिदिएँ। त्यसपछि केही नराम्रो गरेको छैन ठुल्बा।
यत्रो सब हुँदा मलाई कामनालाई भन्नुपर्छ भन्ने लागेन तँलाई? तेरो दुःखमा त आफ्नै दुःख सम्झेर एउटै परिवार सम्झेर लागि पर्यौ त।
त्यस्तो केही होइन ठुल्बा, सबै राम्रै भइरहेको जस्तो लाग्यो, त्यसैले केही भनेन।
केही राम्रो भएको छैन, सबै कुरा बिग्रेको छ।
के भयो र ठुल्बा?
तैँले जुन सर्पलाई दुध खुवाएर पालिस् त्यही सर्पले मेरो परिवारलाई डस्न थाल्यो।
के भन्नुभएको ठुल्बा? मैले त केही पनि बुझेन।
त्यो दिन आमालाई लिएर म गएपछि राति कामनालाई नयाँ नम्बरबाट फोन आएछ, धम्की दिएछ।
पछाडि अनिसाले त्यो मान्छेलाई देखेको कुरा कामनालाई सुनाइछ। अनि हिजो कामनाले त्यो मान्छेलाई देखेपछि प्रहरीमा उजुरी पनि दिएको छ। मेरो परिवारलाई दुःख दिने मान्छेलाई त त्यत्तिकै म छोड्दिनँ। अहिले म प्रहरी चौकी नै जान हिँडेको, एकपटक तँसँग भेटेर जान्छु भनेर छिरेको।
यत्रो सबै हुँदा पनि बहिनीले मलाई केही भनेन। अनि सबै त्यही मान्छेले नै गरेको हो भन्ने कुरा कसरी भन्न सकिन्छ र? होइन र ठुल्बा, अरू पनि त हुनसक्छ।
को हुन सक्छ अरू? अनिसालाई अपहरण गर्दाखेरि कामनाले त्यसलाई पुलिसको जिम्मा लगाएकी हुन्, त्यसैको बदला लिन खोज्दैछ।
खै ठुल्बा, आजभोलि त्यो मान्छेले त्यस्तो गर्ला जस्तो त लाग्दैन मलाई।
ठिक छ शिव, तँलाई त्यही मान्छे नै सही लाग्छ भने मेरो भन्नु केही छैन। म त प्रहरीकोमा जाँदैछु, मैले त देखे सुनेको यथार्थ कुरो भन्नै पर्छ। अनुसन्धानको क्रममा प्रहरी तेरो घरसम्म आयो भने अब फेरि ठुलोबाले मलाई केही पनि भनेनन् भनेर तैँले भन्न पाउँदैनस्। अब तँलाई जे उचित लाग्छ त्यही गर, म त्यति भन्न आएको हो। अब जे गर्छ कानुनले गर्छ।
मैले त्यो मान्छे पुरै ठिक छ भन्न खोजेको होइन ठुल्बा, मैले त।
अनि बाबु, तपाईँको घर चाहिँ कता नि?
बा, पहिला मलाई तपाईँ भन्न छोड्नुहोस्, अनि बल्ल भन्छु। मलाई छोरो भनेर अँगालो पनि हाल्नुहुन्छ, अनि तपाईँ भन्नुहुन्छ।
ल बाबु, अब म भन्दिनँ। तिम्रो घर चाहिँ कता नि?
बल्ल कस्तो मिठो सुनियो नि। मेरो घर बुटोल हो बुवा।
अनि यो ठाउँमा के कामले आएको नि?
म एउटा संस्थामा काम गर्छु बुवा, अनि त्यो संस्थाले विभिन्न गाउँहरूमा पठाउँछ। त्यो गाउँमा जाने अनि त्यहाँको मान्छेहरूलाई नबुझेको कुराहरू बुझाउने, सिकाउने अनि विभिन्न कुराहरूको तालिम दिने गर्छु। अहिले केही महिनाको लागि यो गाउँमा आएको हो बुवा।
ए, कस्तो राम्रो काम गर्ने गरेको छ बाबुले।
बुवा, हजुरलाई एउटा कुरा सोधौँ?
के कुरा हो बाबु, सोध न।
हिजो राति म आउँदा हजुरले छोरो भनेर मलाई अँगालो हाल्नुभयो। हजुरको छोरो?
छोरो कहाँ छ, के छ, केही अत्तो पत्तो छैन। विदेश जान्छु भनेर गएको हो, केही समयसम्म त फोन आउँथ्यो, अहिले कहाँ छ के छ केही अत्तो पत्तो छैन। एक वर्षभन्दा पनि धेरै भइसक्यो, न मान्छे आउँछ न फोन आउँछ। म एक्लै छु। तिमीले राति आएर बा भन्दा छोरो नै आए जस्तो लाग्यो मलाई।
नरुनुहोस् बुवा, सबै ठिक हुन्छ। यदि भगवान्ले चाहनुभयो भने हजुरको छोरा छिट्टै आउनुहुन्छ।
खोइ बाबु, आश नै मरिसक्यो, शरीरले पनि साथ छोड्दै जाँदैछ, एक्लै छु रात दिन।
के के एक्लै हुने नि बुवा, म दिनदिनै हजुरलाई भेट्न आउँछु नि, म यो गाउँमा हुन्जेलसम्म।
अब शिवरामको गल्ती छ छैन त्यो त मलाई थाहा भएन, तर त्यो मान्छेसँग शिवरामको भेटघाट हुन्छ भन्ने कुरा चाहिँ मैले बुझेँ।
अब हामीले हाम्रो तर्फबाट सक्ने कोसिस त गरिरहेका छौँ, तर त्यही मान्छे अपराधी हो भन्ने कुरा त हामीसित ठोस प्रमाण त केही छैन। उसले मेसेज फोन गरेको नम्बर बुझ्दा अर्को धेरै टाढाको मानिसको निस्क्यो।
हामीलाई कामना बहिनीले दिएको किटानी जाहेरी अनुसार त्यो मानिसलाई समाउन गएका थियौँ। ऊ हाम्रो हातबाट फुत्कियो, तर उसलाई खोज्ने प्रयास हामीले गरिरहेका छौँ।
हुन्छ सर।
हेर्नुहोस्, जति कुर्नु कुरिसकेँ, अब म कुर्न सक्दिनँ। सानो रकमको कुरा होइन, 50,000को कुरा छ। मलाई चल्न गाह्रो भइसक्यो। पैसा आजै गरिदिनुहोस्, नत्र म प्रहरीकोमा गएर सहायता लिन बाध्य हुन्छु। त्यसपछि मलाई केही नभन्नु होला।
कस्तो धम्की दिनुभएको साउजी? तपाईँको पैसा खाएर म भाग्छु? ल तपाईँको क्युआर पठाइदिनुहोस्, भर्खरै हालिदिन्छु।
हस्, धन्यवाद। हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
तैँले जुन सर्पलाई दुध खुवाएर पालिस् त्यही सर्पले मेरो परिवारलाई डस्न थाल्यो। अनिसालाई अपहरण गर्दाखेरि कामनाले त्यसलाई पुलिसको जिम्मा लगाएकी हुन्, त्यसैको बदला लिन खोज्दैछ। म त प्रहरीकोमा जाँदैछु, मैले त देखे सुनेको यथार्थ कुरो भन्नै पर्छ। अनुसन्धानको क्रममा प्रहरी तेरो घरसम्म आयो भने अब फेरि ठुलोबाले मलाई केही पनि भनेनन् भन्न तैँले भन्न पाउँदैनस्।
के बालाले नै यो सब गरेको हो त? यदि उसले नै गरेको हो भने मसँग राम्रो व्यवहार किन गर्यो त? उसलाई जेलसम्म पुर्याउन मेरो हात पनि त थियो। कामना बहिनीलाई मात्र किन दुःख दियो त? मलाई किन दिएन? मलाई त सहयोग नै गरेको छ। त्यत्रो फसेको पैसा उठाइदियो। अस्ति हस्पिटल जाँदा पैसा दियो, मलाई काम लगाइदियो। खै के हो के हो? उफ, होइन, एकपल्ट बालालाई फोन गरेर यो कुरा गर्नुपर्छ।
तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
यसको फोन अफ छ, अहिले काममा जानु नै छ। उसले चिनेको मान्छे नै हुन्। एकपल्ट उसको बारेमा त्यही बुझ्नु पर्ला।
भाग्य कोर्न सक्ने हात छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ। अब हट्ने होइन, गरौँ सबको सामना। अब हट्ने होइन, गरौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना, सबको कामना, सबको कामना।
This program is sponsored by Hotel Kutumba.
गर कामना, सबको
Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.